दशक भइसक्यो। यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तरघारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर एक महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो, मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर बाल्नको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन।
ताली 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 पिट्नु है, ताली पिट्नु है भन्ने छैन हौ।
त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो, यही भिजिलान्स यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सन्देह छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्बका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक देशमा लागौँ, देशलाई मुक्ति बनाउनुको लागि एकजोट हौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
रक्सी चोर्ने नै आउँछन् कि फेरि स्याउ चोर्ने, रक्सी चोर्ने, त्यो अस्तिर त्यसरी आउँछन् कि यहाँ।
धन्यवाद। कार्य सम्पादन समितिका सदस्य एवं मान्य दीपक बहादुर सिंहज्यूलाई।
खबरदारी सभाका सभापतिज्यू, प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यहाँ मनमा आश्रित हाम्रा वरिष्ठ नेताहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा राष्ट्रप्रेमी जनताहरू र पत्रकार मित्रहरू र वारी र पारी हामीलाई घेरा हालेर बस्नुभएका सुरक्षाकर्मी मित्रहरू, आन्दोलनका शहीद ठाकुर प्रसाद गैरेजीलाई प्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई जागीप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई अश्रुगासले हानेर यो सरकारले उहाँको हत्या गरेको थियो। त्यस्तै प्रकारले म आज हलिया युवक, धेरै सपना बोकेर आएका युवक सबिन जोशीलाई श्रद्धाञ्जली दिन चाहन्छु, जो त्यहाँ आउनु भएको थियो। एउटा व्यवसायी पनि होइन, एउटा बस चालक श्रमजीवीलाई हत्या गरेको छ। म उहाँप्रति श्रद्धाञ्जली गर्न चाहन्छु। त्यस्तै प्रकारले युवा पत्रकार जसलाई गोलीले हानेर कोठाभित्र लगेर थुनेर उहाँलाई जलाइएको छ, पत्रकारप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली छ। यो हत्यारा सरकारले धेरैजना त्यहाँ 15 गतेको जुन चाहिँ आन्दोलन भएको थियो त्यहाँ घुसपैठ गराएर धेरैलाई घाइते बनाएको छ। ती घाइतेहरूलाई पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आस्थाका बन्दीहरू हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर र हाम्रा उपाध्यक्ष रविन्द्र मिश्र, राष्ट्रप्रेमी पशुपति खड्का लगायत सम्पूर्ण बन्दीहरूको यो नालायक सरकारले जुन प्रकारले आफ्नो कातरपना देखाएर त्यहाँ लगेर थुनेको छ, त्यहाँ उहाँहरूलाई पनि निशर्त रिहाई गर भनेर म माग गर्न चाहन्छु। यो सरकारले तत्कालै रिहाई गरोस्। साथीहरू, हाम्रो यो जुन चाहिँ युवाहरूको यो जमात छ, राष्ट्रवादीहरूको यो आजको जमातले निश्चय पनि सिंहदरबार र बालुवाटारको पर्खाल त निश्चय पनि चर्क्यो जस्तो लागेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामीहरू शान्तिप्रिय देशका नागरिक हौँ। स्वर्गीय श्री 5 वीरेन्द्रबाट नेपाललाई शान्ति क्षेत्र घोषणा गरिबक्सिएको थियो। त्यही देशका हामी नागरिक हौँ। हामीहरूको बिचमा घुसपैठहरू हुन सक्छ। हामीहरू शान्तिपूर्ण आन्दोलन गर्दैछौँ र शान्तिपूर्ण आन्दोलनबाट नै हामी यो निर्लज्ज सरकारलाई घोडा देखाउँछौँ। यसमा कुनै पनि शङ्का छैन, किनभने तपाईँहरूको एक एकजना मान्छेहरूको पछाडि हजारौँ शक्ति छ। त्यसले गर्दाखेरि हामीहरूले निरन्तर अगाडि बढ्नुपर्छ। यो सरकारलाई हामीहरूले झुकाउनुपर्छ। यो सरकार अहिले केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्छ, उहाँले रगतको आलमा धर्मप्रसाद ढकाल र उहाँको छोरालाई हत्या गरेको छ। त्यसकारण यो सरकार रगतको आलोमा छ, रगतबाट मुसिएको सरकार हो। त्यसले गर्दा त्यसलाई मान्छे मार्नु केही पनि छैन। माओवादीको त म गुणगान के गरौँ, यसले निहत्ता जनताहरूलाई हत्या गरेको छ। यो हत्यारा हो र नेपालका धेरै भौतिक संरचनाहरूको विनाश गरेको छ। तिनीहरूले हामीहरूको 15 गतेको आन्दोलनमा घुसपैठ गराएर र आफ्ना प्रतिद्वन्द्वी समाजवादी पार्टीको अफिस जलायो। धेरै ठाउँहरूमा त्यहाँ यसले राज्य आतंक फैलाएको छ। यो आतंक सरकार, किनभने यो हत्यारा सरकारहरू हो, त्यसकारण हामीहरूले आश्चर्य मान्नुपर्ने जरुरी छैन। आज नेपाली युवाहरू कहाँ छन्? बाध्यतावशबाट 12 क्लास पढेपछि उहाँहरू विदेशमा छन्। यो सरकार गर्व गर्छ, सरकार गर्व गर्छ नेपालीहरूको विदेशमा गएर बेल्चा चढाएका हाम्रा कलिला भाइहरूको बहिनीहरूको श्रमबाट पठाएको रेमिटेन्सबाट यो सरकार चलेको छ। तर यो सरकारले तिनीहरूको हितमा केही पनि काम गरेको छैन र बाकसमा आएका लासहरू हेरेको छैन। हाम्रा दिदीबहिनीहरू बाध्यतावश बाहिर गएर बलात्कृत भएका छन्। आज म त्यो दिदीबहिनीहरूलाई सम्झना गर्न चाहन्छु। बाकसमा फर्केका लाखौँ युवाहरूलाई म श्रद्धाञ्जली दिन चाहन्छु, सम्झन चाहन्छु। साथीहरू, मैले केही दिन अगाडि भनेको थिएँ संसदमा, तिमीहरू लुक्ने ठाउँ खोज, किनभने राष्ट्रवादीहरूको आन्दोलन दिन प्रतिदिन बढ्दैछ, त्यसकारण चाहिँ तिमीहरूले बास बस्ने ठाउँ नेपालमा पाउँदैनौ भनेर भनेको थिएँ। म आज फेरि भन्न चाहन्छु, सरकार लुक्ने ठाउँ खोज, यो भिडलाई हेर, यो त एउटा सानो ट्रायल मात्रै हो। हाम्रो आन्दोलन भएर देशव्यापी रूपबाट हाम्रा राष्ट्रप्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ओर्लिएको खण्डमा तिमीहरूले विदेशमा थुपारेका पैसाहरू पनि भोग पालन गर्नु पाउने छैनौ। त्यसकारण म यिनीहरूलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, चाँडै होस आओ। र गृहमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने, उहाँलाई म निवेदनै गर्छु कि गृहमन्त्रीज्यू, कागज र कलम लेखेर लिएर राजीनामा दिनुहोस्। तपाईँलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै पनि अधिकार छैन। तपाईँ नालायक भइसक्नुभयो, तपाईँ हत्यारा हो। र म अर्को कुरा विनम्र अनुरोध, म मेरा सुरक्षाकर्मी दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, खास गरेर जनपद र सशस्त्रका सुरक्षाकर्मीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडमा तपाईँका दिदीबहिनीहरू छन्, तपाईँका दाजुभाइहरू छन्, तपाईँका छोराहरू छन्। सरकारको आदेश मानेर कुनै पनि भिडमा गोली प्रहार नगर्नुहोला। म तपाईँहरूलाई भन्छु, तपाईँहरूको पनि पीडा छन्, तपाईँहरूले जागिर तलब पाउनु भएको छैन। अब आउनुहोस्, एक दिन यस्तो समय आउँछ, हतियार फ्याँकेर तपाईँहरूले हाम्रो आन्दोलनमा तपाईँहरू आउनुपर्ने दिन पनि आउँदैछ, चाँडो आउँदैछ। त्यसकारण म हाम्रा सुरक्षाकर्मी प्रिय हाम्रा दाजुभाइहरूलाई अनुरोध गर्दछु, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्।